मार्केटको अहिलेको अवस्था चाहिँ कस्तो छ? विकली स्ट्याटस के छ?
हुन्छ, मार्केटको स्ट्याटसबाटै जाउँ हैन। यो जुन छ आज चाहिँ यो जुन रेड क्यान्डल फर्म भयो हैन, राम्रै फलब्याक देखियो। हिजोको जुन सेल थियो त्यसलाई चाहिँ कन्टिन्युटी दिएको देखिन्छ। तर अहिले चाहिँ हामी स्टिल हैन प्यानिक सेलहरू स्टिल देखेको छैन, किनकि हामी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिरै छौँ हैन, अनि SMA 50 भन्दा पनि माथितिरै छौँ। अब पिभोट लेभलमा आएर ठ्याक्कै बसेको छ। अब अर्को आइतबारदेखि मार्केट सुरु हुन्छ हैन। अब यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र विकली उसमा पनि हेर्ने हो भने हामी ठ्याक्कै विकली उसमा गएर पनि हेर्दाखेरि ठ्याक्कै मिडल ब्यान्डको एरागेरामा र यो EMA 9 weekly EMA 9 को एरागेरामा गएर क्यान्डल बसेको छ। अब विगत अब यहाँबाट विकली लेभलमा हेर्नुहुन्छ भने फुल कन्सोलिडेटिङ छ, यो कन्सोलिडेट भइरहेछ भनेर भन्न सकिन्छ हैन। अब त्यही कुरा हामीले डेलीमा हेऱ्यो भने चाहिँ कन्सोलिडेटिङ भएको देखिँदैन, ups and down ups and down देखिन्छ हैन। विकली स्ट्याटसबाट हेर्ने हो भने कन्सोलिडेटिङ देखिन्छ। तर हिजो र आज चाहिँ एउटा लेभलको चाहिँ रेसिस्टेन्स जोनमा गएर हैन, यो जुन 2780देखि 2800को पोइन्ट छ त्यो रेसिस्टेन्स जोन हो। त्यही जोनमा गएर चाहिँ तपाईँको के गरिरहेछ भन्दाखेरि मार्केट बारम्बार ठोक्किँदै तल आउँदै ठोक्किँदै तल आउँदैलाई अहिले पनि निरन्तरता दिएको छ, त्यसलाई ब्रेक गरेर माथि जान सकेको छैन। अब हजुरले आवरली लेभलतिर गएर हेर्नुभयो भने चाहिँ अहिले जस्तो अब एमएसिडीले पनि अलिकति नेगेटिभ देखाउन खोज्दैछ है, हामीले यो बुझ्नुपर्छ। अनि आरएसआईबाट पनि अलिकति त्यस्तो स्ट्रेन्थहरू देखिँदैन, इभन स्टोक्यास्टिकबाट पनि देखिँदैन। अब यसलाई हजुरले आवरली लेभलमा गएर हेर्नुभयो भने अब यो जुन एमएसिडीहरू नेगेटिभ देखिसकेको छ, यसलाई एकचोटि ट्राई गरौँ हैन। अनि ल यहाँबाट हेर्नुभयो भने तपाईँले जस्तो अब यो त आवरली लेभलको 50 EMA मा ठ्याक्कै सपोर्ट लिन खोजिरहेछ यो ब्ल्याक लाइन भनेको हैन। आज लोवर बोलिङ्गर ब्यान्डलाई एकचोटि टेस्ट पनि गर्यो आवरली लेभलमा हैन। अनि त्यसपछि यतापट्टि एमएसिडीमा हेर्नुभयो भने एमएसिडीमा पनि एउटा आवरली लेभलमा है, यो अलिक भोलाटाइल हुन्छ आवरली भनेको, त्यहाँनिर दिइसकेको छ हैन। अब यसलाई चाहिँ अहिलेको कन्टेक्समा के गर्ने भनेर मैले लास्ट विक भन्दाखेरि चाहिँ स्टिल ब्रेकआउट हुन्छ भने चाहिँ बाई, नत्र होल्डको स्थिति थियो। अहिले पनि स्टिल कुनै पनि पोजिसन चाहिँ मैले देखिरहेको छैन हैन। जबसम्म एउटा डाइरेक्सन यो कन्सोलिडेटिङमा छ नि त, सो जबसम्म यसले एउटा डाइरेक्सन लिँदैन हामी चाहिँ अहिले के गर्ने भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।